2074 साल फागुन 30 गते तत्कालीन प्रधानन्यायाधिश गोपाल पराजुलीलाई न्यायपरिषदले उमेर नाघिसकेको जनाउँदै पदमुक्त गरेको थियो। तत्कालीन प्रधान न्यायाधीशको विवादास्पद बहिर्गमनपछि सर्वोच्च न्यायालय नेतृत्वविहीन भएको एक महिना पुरा भएको छ। यसबीचमा सर्वोच्चका न्यायाधीशका लागि नाम समेत सिफारिस गरिएको छैन। संवैधानिक प्रावधान अनुसार प्रस्तावित न्यायाधीशको नाम सिफारिस भएपछि संसदीय सुनवाई गरिनुपर्छ। पराजुलीको बहिर्गमनपछि न्यायालय कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। न्यायपरिषदले संवैधानिक परिषदमा 3 जना सम्भाव्य प्रधान न्यायाधीशको नाम सिफारिस गरी पठाए पनि संवैधानिक परिषदको बैठक बस्न सकेको छैन।
संसदमा संसदको नियमावली बन्न गइरहेछ भन्ने चाहिँ सुनेको छ। संसदमा संसदीय सुनवाई समिति गठन गर्नुपर्ने हुन्छ। त्यसै कारणले एउटा आधार चाहिँ त्यो गठन नभएको कारणले, नियमावली पारित नभएको कारणले हुनसक्छ। तर अन्तिम कार्यविधि छ। अन्तिम कार्यविधिमा चाहिँ संसदीय सुनवाई गर्न सकिन्छ। त्यो चाहिँ उहाँहरूले किन चाहनु भएन? यो वास्तवमा स्वतन्त्र सक्षम न्याय प्रणालीमाथिको यसलाई पनि हस्तक्षेप मानिन्छ।
संवैधानिक न्याय परिषदले 3 जनाको सिफारिस गर्ने प्रावधान अनुसार सिफारिस भइसक्नु भएको छ। 3 जना मध्ये एकजना अब अहिलेसम्म वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने प्रचलन छ। अब त्यो संवैधानिक परिषदले गर्ने कुरा हो। संवैधानिक परिषद पनि फुलफिल भइसकेको अवस्था हो। जति सक्दो छिटो प्रधान न्यायाधीश नियुक्त हुनुपर्ने हो। यो ढिलाइ भएको हो, यो ढिलाइ गर्नुहुन्न।
कायम मुकायम प्रधान न्यायाधीशको पछिल्लो समय नेताको घर दैलोमा धाउन थालेको सूचना पनि आइरहेका छन्। सर्वोच्चको उच्च पदमा भएको व्यक्ति प्रधान न्यायाधीश बन्नकै लागि यदि नेताको घर दैलो चहार्न थालेका हुन् भने त्यो दुर्भाग्यपूर्ण भएको कानुनविदहरूको भनाइ छ।
न्यायपालिकामा बस्ने प्रधान न्यायाधीश, न्यायाधीश जोसुकै हुनुहुन्छ, उहाँहरू व्यक्ति होइन, उहाँ कानुनी संस्था हो। कानुनी संस्थाले कुनै पनि राजनीतिक व्यक्तिलाई चाहिँ भेट्न जान सक्दैन, त्यो परिकल्पना गर्न सकिँदैन। त्यसै कारणले अबको दिनमा प्रधान न्यायाधीशको पदमा जो जानुहुन्छ, न्यायाधीशको पदमा जानुहुन्छ, त्यो कानुनी व्यक्ति भएको हुनाले कोही पनि नेता कहाँ जानु भनेको त्यो अटोक्रेसीले मात्रै चिन्दछ।
न्यायालयको गरिमा र स्वतन्त्रतामाथि प्रहार भइरहेको पछिल्लो समयमा न्यायाधीशको नियुक्ति निष्पक्ष भएको आभास दिलाउनु सरकारको चुनौती बनेको छ। क्यामेरा पर्सन अमृत भट्टको साथमा रूपक कुलाल, काठमाडौँ।